मैले नढाँटी भन्दाखेरि जूमा बाहेक र यो जूमा चाहिँ देखेको छु र नजिकबाट चाहिँ मैले यो रुबी भ्याली माथि जाँदाखेरि बाटोमा क्रस भएको चाहिँ देखेको छु। त्यति हो। नजिक भन्दा त्यो नजिकै हो, यसो हिँडिरहेको हो, तर नजिक भन्दा नजिकबाट चाहिँ त्यसलाई लामो समय दिएर महसुस चाहिँ गर्नु पाएको छुइनँ। अब मेरो आफ्नो भोगाइले कुरा चाहिँ हुन्छ, तर त्यसको प्रक्रिया के हो उहाँहरूलाई थाहा छ, राज्यलाई थाहा छ, राज्यको धेरै निकायहरूलाई थाहा छ। म यहाँनिर आबद्ध भइसकेको समाचार आएपछि धेरैतिर वन कार्यालय अथवा यो वन विभागबाट अथवा स्थानीय निकायहरूबाट कुरा आउँछ, तर त्यसलाई चाहिँ त्यसको महत्त्व के त? उहाँहरूले भन्नुहुन्छ कि त्यो टुरिज्मको लागि हो, फोकस के चाहिँ यहाँ टुरिज्म आउँछ, यहाँ हेर्नु पाउँछ, त्यो चाहिँ छैन। कुनै पनि जीवजन्तु हेर्नको लागि मात्रै होइन नि त, उसको बुझाइ त्यो फरक छ। अस्तित्व भनेको चाहिँ के भने यो चाहिँ प्रकृति बाँच्नुको लागि, इकोसिस्टम बाँच्नुको लागि, चलिरहनुको लागि हो नि त यो कुरा भन्ने बुझाइ चाहिँ हामीलाई फरक छ होला। कि धेरैले भन्नुहुन्छ कि स्थानीयहरूको कुरा अथवा स्थानीय निकाय अथवा मा चाहिँ हामी कहाँ रेडपाण्डा पाउँछन्, त्यसलाई चाहिँ त्यो एरियामा चाहिँ बोलाएर टुरिस्टहरू ल्याएर देखायो भने बबाल हुन्छ भने यो चिज मात्रै सोच छ कि, तर यो चिज त होइन, यति मात्रै त होइन नि त, होइन हो। यो रेडपाण्डा चाहिँ एकदमै दुर्लभ भएको कारणले मान्छेले हेर्न खोज्छन्। मैले नै भने, मैले प्रत्यक्ष रूपमा एकपटक मात्रै देखेको छु भने जस्तो मान्छेले एकपटक त हेर्नु खोज्छ, तर त्यो हेर्ने रमित लिने मात्रै होइन नि त। यो त हाम्रो जीवन अथवा नेचरसँग जोडिएको कुरा हो, यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ नै हामीमा त्यति ज्ञान छैन, नभइराखेको जस्तो मैले चाहिँ महसुस गरेको कुरा हो।